लास्टमा गएर अब काटेर अब तिमीहरूले यहीँ फाल्छ त, अब के नेपाल तिमीहरूले नेपाल देख्न पाइँदैन भन्यो। अनि त्यहाँबाट लाँदा त्यो जेलभित्र लाँदा पनि हामीलाई पुरै नाङ्गै पारेर अब कपडा सबै खोल्न लाउने, नाङ्गै उयो गरेर अनि त्यहाँबाट ऊ चेक गर्ने सबै।
आज मरिन्छ कि भोलि मरिन्छ भन्ने डरै डरमा साउदी अरबको जेलमा दिनरात काट्दै गर्दा उता गाउँमा श्रीमती अर्कैसँग भागी छन्। मरिन्छ भनेको मान्छे त बाँचेर आइयो, तर नेपाल आउँदा न श्रीमती छन् न कमाएको पैसा।
त्यतिखेर अब बुढीले पनि मोबाइल सुईहरू सबै बन्द गरिदियो।
किन बन्द गर्नुभयो?
अब पहिला गाह्रो छ सर, त्यो थाहा भएन होइन।
तपाईँको जेलमा परेपछि श्रीमती पहिला जानुभयो?
अगाडि नै गाह्रो छ सर, थाहा भएन मलाई, अगाडि नै गाह्रो छ। अब गए पनि अब ठिकै छ, पैसा नलगिकन त गएको भए हुन्थ्यो। अहिले म नेपाल फर्केँ, अहिले एक पैसा छैन सर, बिजोगमा छु म। मेरो छोरो कहाँ छ, दुईवटा छोरो कहाँ छ, के छ, यो आत्मा एकदम रुन्छ सर।
22-25 वर्षको छोराहरू छोडेर श्रीमती भागेको खबर सात समुद्र पारी यस्तो अवस्थामा सुन्दा कति नमिठो लाग्यो होला। जुन दिन तपाईँ जेलमा पर्नु भएको थियो त्यो दिन चाहिँ घटना के भएको थियो, के कारणले तपाईँ जेल पर्नु भएको थियो, अनि त्यो विषयमा थोरै खोलाइदिनु त।
म सर अब यस्तो, अब म ड्युटी गएको थिएँ। ड्युटी जाँदाखेरि चाहिँ अब साथीहरू।
नमस्कार, मेरो नाम गोविन्द पङ्गेनी हो। आजको भिडियो निकै मनछुने बनेको छ। वर्षौँसम्म परदेशमा बसियो, उनै परिवारको लागि, उनै छोराछोरीको लागि, उनै श्रीमतीको लागि, तर फर्किएर नेपाल आउँदा आखिर के रह्यो? न श्रीमती न सम्पत्ति। दर्शकबिन, निकै मनछुने भिडियो छ, पुरा हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
दर्शकबिन, आफ्नो जन्म घर छोडेर धेरै सम्पत्ति कमाउने, आफ्ना बालबच्चालाई सुख कटाउने, परिवारलाई सुख कटाउने भनेर धेरै नेपालीहरू परदेशी रहनु भएको छ र परदेशमा पनि कतिलाई सोचे जस्तो भए पनि कतिलाई नहुँदो रहेछ। यस्तै आजभन्दा धेरै वर्ष पहिला साउदीमा आफ्नो परिवारलाई सुख कटाउन, खुसी साट्न भनेर, सम्पत्ति कमाउन भनेर परदेशिनु भएका एकजना दाजुलाई मैले आज यो भिडियोमा उतार्दैछु। अहिले उहाँ चाहिँ जेलकै ड्रेसमा चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। स्वागत छ दाइ, नमस्कार।
हजुर नमस्कार। हजुर।
हजुरको नाम के हो?
हजुर धीरज तामाङ हो। हजुर।
धीराज तामाङ। घर चाहिँ कता तपाईँको?
मेरो काभ्रे हो।
काभ्रे जिल्ला। साउदी अरबबाट भर्खरै जेल जीवन बिताएर नेपाल फर्किनु भएको छ, जेलकै ड्रेसमा हुनुहुन्छ। कहिले जानुभएको थियो साउदी अरब?
साउदी अरबमा योभन्दा अगाडि 6 वर्ष भयो अहिले होइन। 6 वर्ष बसेँ म। 6 वर्ष बसेपछि अनि त्यहाँ तपाईँको जेलमा अहिले म 14, 16 महिना भयो जेलमा बसेको। उहाँहरूले अब कसैको चाहिँ नम्बर पाएन, रुँदै बस्दै गरियो होइन। अनि निर्दोषमा पऱ्यो भनौँ न, अब साथीभाइहरूले गरेर म परियो जेलमा। अनि त्यसपछि म जेलमा लिएर आयो। अनि त्यसपछि मलाई तोक्यो, अब साउदीले भन्छ अब त अब किन उ गर्छेस्, अब तेरो अब कि त मार्छु कि त तँलाई कि काट्छु भन्छ होइन, कि अब भन्छ सबैले त्यही भन्छ साउदीहरूले। मैले कुनै साउदीहरूले भन्छ सम्झाउँछ राम्रै कुरा, केही गर्दैन, नेपाल पठाइन्छ 2 महिनामा भन्यो। अनि त्यो भन्दा पनि अलिक खुसी भएको थियो। अरू साउदी आउँछ फेरि मारिन्छ, काट्छ, फाल्छ यहाँ, अब काम छैन तिमीहरू भन्छ। अनि त्यो भन्दा एकदम निराश भयो सर, रुँदै बस्दै गऱ्यो, पागल जस्तो पनि भयो होइन। अनि त्यसो हुँदा हुँदा पनि अब घरमा पनि अब मेरो कन्ट्याक्ट थिएन। त्यतिखेर अब बुढीले पनि मोबाइल सुईहरू सबै बन्द गरिदियो।
किन बन्द गर्नुभयो?
अब पहिला गाह्रो छ सर, त्यो थाहा भएन होइन।
तपाईँको जेलमा परेपछि श्रीमती पहिला जानुभयो?
अगाडि नै गाह्रो छ सर, थाहा भएन मलाई, अगाडि नै गाह्रो छ। अब गए पनि अब ठिकै छ, पैसा नलगिकन त गएको भए हुन्थ्यो। अहिले म नेपाल फर्केँ, अहिले एक पैसा छैन सर, बिजोगमा छु म। मेरो छोरो कहाँ छ, दुईवटा छोरो कहाँ छ, के छ, यो आत्मा एकदम रुन्छ सर मेरो।
तपाईँको दुईवटा सन्तान पनि थिए?
हजुर, दुईवटा छोरा छ।
छोराछोरी लिएर गएको छोडेको केही थाहा पाउनु भएको छैन?
छोरा यहीँ काठमाडौँ छ, भक्तपुर भनेको छ कि अरे। योभन्दा अगाडि झेल पर्नेभन्दा अगाडि त्यही दिन बुधबारको दिन कुरो भएको हो। पैसा पठाइदिनु बुवा भन्यो, ल ठिकै छ छोरा, म भोलि गएर पठाइदिन्छु शुक्रबार भन्यो। बेलुका आयो त पुलिसले समातिदियो।
अनि जेलमा ल्याएर राखिदियो। राखेपछि त्यहाँदेखि कन्ट्याक्ट छैन कोहीसँग।
कति वर्षका छोराछोरी छन् तपाईँका?
एउटा होला सर त्यस्तै 22-23 वर्षको छ सर।
23 वर्ष।
हजुर, एउटा छोरा 15 वर्षको छ। हजुर, अनि त्यो दुइटै छोराले बिचल्ली बनाएर हिँडेछ। घरको सामान केही दिएको छैन, पैसा पनि केही दिएन। अब त्यो छोराहरूलाई पैसा दिएको भए म खुसी पनि हुन्थ्यो होला, म यस्तो अत्मत पनि रुन्थेन होला होइन। म धेरै गरेँ, अब मैले धेरै पहल पनि गरेँ, कसैको नम्बर मिलेन, कोही कोही पनि कन्ट्याक्ट आएन के सर मलाई। त्यसो गर्दा गर्दा गर्दै लास्टमा उसको दिदीको छोरा आयो कन्ट्याक्टमा। आउँदाखेरि अन्टी खोइ त बाबु भने मैले भन्दाखेरि अन्टी त पहिला गएछ अङ्कल भने क्या। भन्दाखेरि अनि म एकैचोटि माथि उसबाट खसे जस्तो भयो, छतबाट खसे जस्तो भयो कि बोल्नै सकेन। अनि त्यसो गर्दा गर्दै अनि अफिसमा गएँ छुट्टी माग्नु। अफिसमा छुट्टी माग्नु, मलाई छुट्टी दियो। कति दिन छेस्, अब 10 दिन दिन्छस् कि अब 20 दिन दिन्छस् अथवा 2 महिना मलाई छुट्टी दिए भन्दाखेरि कम्पनीले पेपर च्यातेर फालिदियो, छुट्टी दिएन। तेरो छुट्टी म दिन्न, 4 वर्ष काट अनि त्यसपछि जा त म भनेर मैले त्यसो भनेँ। म सिरियो थियो। अब त्यहाँ कम्पनीको अब कुन मालिक हो को हो हामीलाई थाहा छैन, देख्नु पाएको छैन मुख होइन। अनि त्यसो गर्दा गर्दा तलब, अनि त्यहाँबाट तलब पनि दिएन। त्यसो गर्दा अनि आन्दोलन भयो। आन्दोलन गर्थ्यो भने हामीले चौकीमा लगेर 5 दिन राख्यो जेलमा। अनि त्यसपछि फेरि पुलिसले छोडेर पठायो। अनि गएँ, अनि काम गऱ्यो। काम गरेपछि अनि 2 महिना पछाडि तलब दियो हामीलाई। त्यहीले अब खाना खाने उ गर्ने गर्दा गर्दै अनि त्यहाँबाट त्यसो गर्दा गर्दै अनि गऱ्यो। अनि बुढीले यताबाट फोन गर्यो मलाई, पैसा पठाइदियो भन्यो। ल ठिकै छ नि त म पठाइदिन्छु, अहिले सेलरी दिएको छैन भने। त्यही भन्दा अनि त्यसपछि त्यसो गरी गरी अनि त्यहाँ पैसा मैले सर 3 वर्ष त मैले लगातार पैसा पठाइदिएँ। 3 वर्ष पुगेपछि अनि त्यहाँबाट अन्तिम महिनामा चाहिँ 4 लाख रुपियाँ पैसा चाहियो भने होइन। मैले 4 लाख पैसा कहाँबाट ल्याउनु? अनि त्यहाँबाट बिरामी छु म, हस्पिटल जानु छ भन्यो, अपरेसन छ भन्यो। ल ठिकै छ नि त त्यसो भनेर मैले साथीभाइहरूलाई फोन गरेर मैले भनेँ 4 लाख रुपियाँ दिनु, तपाईँको पैसा म 2 महिनाभित्रमा कट्टा गरिदिन्छु भने मैले यो भने। अनि साथीहरूले दिनुभयो। अनि त्यहाँबाट लग्यो। त्यहाँदेखि त्यो मोबाइल बन्द गर्यो त्यसले, इमो बन्द
4 लाख रुपियाँ तपाईँले पठाएपछि श्रीमतीसँग तपाईँको सम्पर्क भएन।
भएन हजुर। अनि त्यसपछि 4 महिना ऊ भइसकेपछि 4 लाख पैसा पठाएपछि मोबाइल बन्द गर्यो। अनि त्यहाँबाट इमो पनि बन्द गरिदियो। त्यहाँदेखि बेपत्ताको बेपत्तै। अनि त्यहाँबाट आउँछ होला नि त, के होला होइन, आश त हुन्छ, अब एक दिन एक दिन त फोन गर्छ होला भने म त्यही भएर मैले एक पैसा पनि चलाएन। पैसा म बाहिरी काम गर्दा पनि ब्याङ्कमै ब्यालेन्स गरेर राख्थेँ। त्यसो गर्दा गर्दा गर्दै एक पैसा रहेन। अनि त्यो लास्टमा गएर बाबुले पनि पैसा पठाइदियो, बुवा पैसा छैन भने, ल ठिकै छ नि त भने। त्यसो गर्दा गर्दा मेरो जिन्दगी त्यत्तिकै बित्यो जेलमा होइन। अब जेलमा पनि मरिन्छ होला भनेको मैले बाँचिँदैन होइन, मारेर फाल्छ भनेछ, अब पक्कै मार्छ भन्ने त्यो पनि आश भयो, पागल जस्तो पनि भयो। अनि त्यहाँबाट धेरै साथीहरू हुनुहुन्थ्यो, सम्झाउँथ्यो होइन, हाफसीहरू थियो। हाफसीहरूले नरु त नकरा त जान्छस् नेपाल भन्छ सबै साथीहरूले होइन। अनि त्यसो गर्दा गर्दा गर्दै बित्यो मेरो 16-17 महिना बित्यो। बितेपछि अनि लास्टमा एमबिसीको नम्बर पनि थिएन। अनि त्यसपछि यताउता अब साथीहरूलाई भनेर त्यहाँबाट एमबिसीको नम्बर पाएँ। एमबिसीको नम्बर पाएपछि अनि उहाँ सरलाई मैले 3 चोटि फोन गरेँ। अनि सर म के गर्ने, म त जेलमा छु, यस्तो यस्तो हो, म धीरज तामाङ हो, मेरो नाम आयो कि आएन सर भन्दाखेरि आएको छैन भाइ अब भन्नुभयो। अनि त्यो सरहरू आउनुहुन्छ होला नि त्यता भन्छ। अनि बुधबार आउँछ भाइ भन्नुभयो सरले, आउनु भएन। अब एमबिसी भनेको कस्तो छ के छ हामीलाई थाहा छैन, देखेको छैन होइन। अनि त्यसपछि लास्टमा अब उहाँ हाम्रै साथीहरूसँग पनि पऱ्यो, आयो। अनि त्यहाँबाट 3 दिन त अब एयरपोर्टमै बस्यो, साउदी अरबको एयरपोर्टमा, खानापानी केही छैन होइन। त्यसो गर्दै हिँडेँ म। अनि त्यहाँबाट आयो काठमाडौँ आएपछि फेरि त्यस्तै बेहालत भयो, खानापिना केही छैन। अब हामीलाई 8 बजे एयरपोर्टमा झारेको थियो क्यारे, 8 बजी भने त्यहाँ बस्दा बस्दा अब सहयोगै पाएन हामीलाई होइन। अनि आउँछ आउँछ भन्ने, यता फोन गर्ने उता फोन गर्ने गर्नुभयो उहाँ सरहरूले पनि। अनि त्यहाँबाट त्यसो गर्दा गर्दै अब आउनु भएन। आउनु नभएपछि त्यहाँबाट त ल ठिक छ भाइ जानुहोस् तपाईँहरू भन्नुभयो। अनि ल ठिकै छ भने त्यही हो सर, अब मेरो भनाइ त्यही हो, म दुःखमा परेको छु होइन। अब मेरो पैसाहरू अब माथि नै लगेको छ, अब पैसा त 15-16 लाख पैसा उडाएको छ उसले होइन।
श्रीमतीले 16 लाख रुपियाँ हिनामिना पारेर जानुभयो।
हजुर, हिनामिना गरेर गएको छ। अब कोठाको सामानहरू पनि लगेर गएको छ होइन। 15-16 लाख पनि पैसा बोकेर गएको छ। अब त्यो पैसाहरू कहाँ छ, अब सामानहरू कहाँ छ, केही छैन। अब म काठमाडौँ बसेको थिएँ, अब के गर्छु म होइन, अब उनीहरूलाई खुसी गर्छु, अब खुसी राख्छु, छोराहरूलाई पनि म पढाउँछु, ठुलै मान्छे बनाउँछु भनेर मैले भनेर गएको थिएँ। अब राम्रोसँग बस्नु भन्यो भन्दाखेरि हुन्छ भन्यो। अनि त्यहाँ लास्टमा पैसा पठाइसकेपछि सबै बन्द गरिदियो क्या सर। अनि
तपाईँ पैसा कमाउन गएको उनै श्रीमतीको लागि उनै छोराछोरीको लागि होइन त?
हजुर, उही हो, छोराछोरीको लागि श्रीमतीको लागि भनेर म केही गर्छु भनेर पैसा कमाउनु गएको थिएँ सर। तर श्रीमतीले मलाई त्यसरी गरेर लग्यो होइन।
आज धोका दियो उसैले।
हजुर, धोका दियो। अब त्यो मलाई थाहा छैन कहाँ छ के छ होइन। मिडियमको सरहरू आउनु भएको छ होइन, हजुरहरूले पहल गरिदिनुहोस् होइन। म धेरै पीडितमा छु, डुबेको छु। अब छोराहरू पनि अहिले म कहाँ गएर खोज्नु छ, अब यो ठाउँ छ भने मलाई थाहा पनि छैन। अब म अहिले बेलुका गएर छोराहरू कहाँ छ के छ अब पाएन भने म फेरि यतै आएर बस्नुपर्ने छ सर।
अलिकति त्यो तपाईँ जब 16 महिना जेल जीवन बिताएर अहिले फर्किनुभयो, जुन दिन तपाईँ जेलमा पर्नु भएको थियो त्यो दिन चाहिँ घटना के भएको थियो, के कारणले तपाईँ जेल पर्नु भएको थियो, अनि त्यो विषयमा थोरै खोलाइदिनु त।
म सर अब यस्तो, अब म ड्युटी गएको थिएँ। ड्युटी जाँदाखेरि चाहिँ अब साथीहरू झगडा भएछ। झगडा हुँदाखेरि चाहिँ त्यहाँबाट अब झगडा गरेर उनीहरूले चाबी लगाएर गएछ रुमको। अनि त्यो रुमको चाबी लगाएर गएपछि अनि म आएर ड्युटीबाट आएर चाबी खोलेँ मैले, रुम खोलेपछि अनि त्यसो कोठामा खानासाना खाएर राति त्यस्तै 10 बजे थियो। 10 बजे पुलिस आयो। पुलिस आएर समात्यो, हतकडीहरू लगायो होइन, हतकडी लगाएर।
साथी साथी बीच झगडा भएको त्यही विषयमा
हजुर, त्यही विषयमा हो, साथीहरू झगडा भएको थियो त्यही विषयको लागि हो। अनि त्यसो पुलिस आएर समात्यो, सिभिलमा आएको थियो। अब मैले त चोर भनेर मैले हात पनि उठाएको हो, तर मैले हजुर हजुर, चोर भनेर पुलिसले हात उठाएको हो, तर
पुलिसलाई हात उठाउनु भयो तपाईँले चोर भनेर? ड्रेसमा थिएन नि त्यो कारणले तपाईँले चिन्नु भएन कि पुलिस भनेर।
हजुर मैले चिनिनँ, म फेसमै थिएँ, मैले चिनिनँ पुलिस। अब त्यो साउदीमा त अब चोर हुन्छ, कोठा ठोक्छ, कोठा ठोकेपछि कोठाभित्र जे छ त्यही लान्छ होइन, मोबाइल छ मोबाइल लाने, पैसा छ पैसा लाने, त्यस्तो हुन्छ कि त्यहाँ साउदीमा। अनि त्यही भएर मैले हात उठाएको हो। हात उठाउँदै उसले अनि कार्ड देखायो लास्ट, म पुलिस हो भने उसले कार्ड देखायो। अनि त्यसपछि हतकडी लगाइदियो। अनि त्यसपछि समातेर अनि चौकीमा 22 दिन राख्यो। 22 दिन राख्यो, त्यहाँबाट चौकीमा हालिदियो। आश थियो मलाई, अब कम्पनीबाट आएर निकाल्छ कि भन्ने आश पनि गरेको थियो, आएन, कोही साथीहरू पनि आएन होइन। अब त्यहाँ कम्पनीले पनि पहल गर्दैन। अनि पहल नगरेपछि म जेलमै बस्यो। जेलमा बसेर त्यहाँबाट जिन्दगी बिताएँ रोएर रोएरै। अनि ठिकै छ, अब एक दिन एक दिन त नेपाल जान्छु होला नि त भन्ने मनमा पनि सोचेको थियो। अनि लास्टमा गएर अब काटेर अब तिमीहरूलाई यहीँ फाल्छ त, अब के नेपाल तिमीहरूले नेपाल देख्न पाइँदैन भन्यो। अनि त्यहाँबाट लाँदा त्यो जेलभित्र लाँदा पनि हामीलाई पुरै नाङ्गै पारेर अब चेक गर्ने, केही सामान नदिने, कपडा सबै खोल्न लाउने, नाङ्गै उयो गरेर अनि त्यहाँबाट ऊ चेक गर्ने सबै। त्यसो गरेर बिजली बनाएर सर। अनि त्यो चेक गर्ने बेलामा पनि त्यो पुलिसहरूले पिट्ने, पुलिसहरूले पिट्ने। उनीहरूको कानुन अब भन्छ कडा होइन, हाम्रो जस्तो होइन भन्छ। उनीहरूले एकदम पिट्ने, नेपाली भनेपछि पिट्ने, कुटपिट गर्ने, मारपिट गर्ने, त्यसो गर्ने। अनि अब सुतेछ भने अब त्यो पनि ओढ्ने हुँदैन हाम्रो, एउटा ब्ल्याङ्केट दिन्छ, त्यो ब्ल्याङ्केट ओछ्याएर सुत्नुपर्छ। त्यत्रो महिनासम्म त्यत्रो वर्षमा बिताएर आउनुपर्छ त्यस्तो एउटा पलङमा होइन। त्यस्तो पलङमा चिसो हुन्छ, अनि त्यो चिसोमा अब त्यति निन्द्रा लाग्दैन, कहिले बाहिर गएर सुत्नुपर्छ यस्तै सिमन्टीमा, कहिले अब भित्र सुत्नुपर्छ। त्यो बाहिर गएर सुत्यो भने त बाहिर किन सुतिस् भनेर पिट्छ। त्यसो गरेर पनि जिन्दगी बिताएर आयो सर हामी नेपालमा। ठिकै छ अब बाँचे
जस्तो त त्यो दिन तपाईँले पुलिसलाई हात हाल्नुहुन्थेन भने तपाईँ जेल पर्नुहुन्थेन नि।
होइन सर, पर्थ्यो म जेलमा, जसरी पनि जेलमा हाल्थ्यो उनीहरूले। अब मेरो
साथीभाइहरू झगडा गरे त तपाईँ पनि त्यहीँ मुसिनु भयो।
हजुर, अब म थिएन, साथीहरू झगडा गरेर गइसकेको रहेछ, म थिएन। अनि आएर चाहिँ मलाई नै समात्यो, अब मेरै नाम हालिदिएको रहेछ। अनि त्यही भएर मलाई समातेर ल्यायो जेलमा। अनि त्यहाँबाट बस्यो। अब आज निकाल्छ कि भोलि निकाल्छ भने जे हेर्दा हेर्दै बाटो हेर्दा हेर्दै निकाल्दैन।
तपाईँको केही पनि दोष थिएन यो 16 वर्ष 16 महिना चाहिँ जेल बस्नुमा तपाईँको केही दोष थिएन।
हजुर, थिएन थिएन, मेरो केही दोष थिएन। अनि त्यही 16 महिना जेल बस्यो। आउँछ कि कम्पनी भने एकदम आश लिएको थियो, ठुलो आश लिएको थियो। कम्पनीले पहल गर्दैन, कम्पनीले पहल गरिदिएको भए हामी निस्किन्थ्यौँ, म निस्किन्थ्यो होला सर, तर निस्केन होइन। कम्पनीले अब चाहेन उसलाई। अब उसले अब भन्छ कम्पनीले तिमीहरूलाई 1000 दिने भन्दा बङ्गालीहरू आउँछ 500 400मा मिल्छ, तिमीहरूको नेपालको अब हामीले यस्तो तलब दिएर राख्नु सक्दैन, तेरो अगामा डेट सिद्धियो जा भने मैले त्यो भन्यो कम्पनीले होइन। अब कम्पनीमा पनि अब साउदी थिएन, अब मसिरीहरू थियो, मसिरीहरूले एकदम हेप्ने पिट्ने गर्ने होइन। कोठा पनि त्यस्तै राम्रो छैन होइन, खानापिना पनि अब आफ्नै खानुपर्छ, कम्पनीले दिँदैन। त्यस्तो गरेर हिँडेछ सर। अब
तपाईँको अब कुराहरू सुन्दा निकै नै मन छुने कुराहरू गर्नुभयो। 16 महिना जेल बस्नुभयो, त्यही पिरियडमा श्रीमतीले भएको कमाएको पैसा सम्पूर्ण लिएर फरार हुनुभयो। अहिले नेपाल आउँदा न परिवार छ न सम्पत्ति छ। साँच्चीकै यो कुराले मन जोसुकै पनि रुवाउन सक्छ। अब चाहिँ श्रीमती फर्किएर आउनुभयो भने तपाईँले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न त?
म स्वीकार्न सर, अब त्यो गइसकेपछि गयो गयो, त्यो बोकेको खोला बोक्छ, त्यो कहिले माथि फर्काउँछु भने त्यो फर्किँदैन, त्यस्तै हो सर। म अब मलाई चाहिँदैन होइन, त्यो गइसक्यो बस मेरो त्यही हो। सम्पत्तिहरू अब त्यो मेरो सामानहरू मेरो पैसाहरू दियोस् बस सर, जाओस्, म खुसी छु होइन, त्यही हो। अब मेरो दुईवटा छोरालाई अब मैले हेर्नु छ, मैले दुईवटा छोराको भविष्य पनि हेर्नु छ होइन। अब म पनि अब मेरो भविष्य पनि हेर्नुपर्छ। अब म पनि अब त्यही हो, अब नेपालमै आइपुग्यो सर, अब म कहिले पनि अब विदेश फर्किन्न होइन। आफ्नै नेपालमा दुःख सुख गरेर भए पनि एक छाक खाएर भए पनि छोराहरूलाई पालेर बस्छु सर म।
6 वर्षसम्म दुःख गरेर, भनौँ 1 वर्ष 1.5 वर्ष त जेलै पर्नुभयो, लगभग यत्रो वर्षौँसम्म दुःख गरेर कमाएको पैसा सबै पैसा लिएर फरार हुनुभयो। घरका सामानहरू पनि लिएर जानुभयो भन्नुभयो।
हजुर, घरको सामान सबै लगेर गयो सर। के
कसले भन्यो तपाईँ त अब घर पुग्नु भएको छैन, तपाईँलाई कसले खबर गर्यो यो कुरा श्रीमती हुनुहुन्न, घरका सामानहरू लए भनेर?
मेरो जेठो छोराले सर, जेठो छोरा रोएर भन्यो बुवा पैसा छैन, सामानहरू पनि लगेर गयो, पैसा पठाउनु भएको रहेछ, पैसाहरू पनि सबै लानुभयो, सामानहरू पनि केही एक टुक्रो पनि छोडेन बुवा, हामी बिजल्ली छ भनेर छोरा रोएर भन्नुभयो जेठो छोरा। अनि ठिकै छ, अब केही छैन, म आउँछु होला, छिटै आउँछु होला छोरा, कम्पनीले छुट्टी दियो भने मैले छोरालाई भनेको थिएँ। अनि त्यो आउनु सकेन, कम्पनीले छुट्टी दिएन, म आउनु सकेन। त्यसो गर्दा गर्दा म जेलमा परियो सर।
अब तपाईँको अब श्रीमती अब छोरा नै अब 22-23 वर्ष 25 वर्षको भइसक्यो भनेपछि श्रीमतीको उमेर पनि त अलिकति भारै छ नि त। कति वर्षको हुनुहुन्थ्यो श्रीमती?
37 वर्ष भएको थियो
37 वर्षको उमेरमा। आजभन्दा कति समय पहिला जानुभयो? पहिला
यो तिन वर्ष
3 वर्ष पहिला छोडेर जानुभयो। उमेर त्यति भइसक्दा पनि त्यत्र 22-25 वर्षका छोराछोरी छोडेर जान सक्नुभएछ। तपाईँहरूको सम्बन्ध कस्तो थियो त्योभन्दा पहिला?
सम्बन्ध राम्रै थियो सर मसँग त होइन। अहिलेसम्म मैले बिहे गरेर एक थप्पड पिटेको पनि छैन उसलाई। सम्बन्ध राम्रै थियो। मैले भन्थेँ पैसा पठाएको छ, छोराहरूलाई राम्रोसँग पढाइदिनु, अनि त्यो राम्रोसँग पढाउनु, अब घर खर्ची के छ कसो छ, घर खर्ची छुट्याएर अरू पैसा बाँकी राखो, रोगो पैसा राख्नु ब्याङ्कमा, भोलि पर्सि अब आफ्नो छोराहरूको भविष्य हेर्नुपर्छ, भविष्य अब उनीहरूलाई दिनुपर्छ, बाटो देखाउनुपर्छ भनेर सर मैले यही भनेको थिएँ। उसले अब त्यो सोचेन होइन, उसको आफ्नो सोचेर उसको बाटो लाग्यो सर। अब बिजली बनाएर गएको छ, अहिले म पनि बिजली परेको छ अहिले होइन। अहिले कहाँ जानु, कहाँ बस्नु, कहाँ खानु अब भइरहेछ सर। अब यस्तै छ सर, अब यस्तै रहेछ जिन्दगीमा, छोरा परेपछि यस्तै गर्दो रहेछ होइन। मेरो जस्तो कसैको साथीभाइहरूको दुश्मनको पनि नहोस् सर यस्तो जिन्दगी होइन। कुकुर
जस्तो अब पहिला पहिला चाहिँ तपाईँको श्रीमतीको तपाईँसित बोल्ने हाँस्ने घर परिवारको अलिकति जिम्मेवारी सम्झे जस्तो लाग्थेन तपाईँको?
हजुर, जिम्मेवारी जस्तै लाग्थ्यो, सम्झिन्थ्यो होइन। उसले अब हाँसी बोली गर्थ्यो पहिला, अनि त्यसो गर्दा गर्दा गर्दै आखिरी त्यो लास्टमा मलाई नै छोडेर हिँड्यो उसले। त्यहाँदेखि सबै मोबाइल इमो सबै बन्द गरिदियो एक्कास।
कोसँग कहाँ गयो भन्ने केही थाहा पाउनु भयो त?
छैन सर, छैन। अब सुन्ने चाहिँ मलाई छोराले भनेको छ, कहाँ छ भने मैले बाबुले भनेको थिएँ, ऊ काभ्रेमा भनेको छ उसले होइन। अब छोराहरूलाई पनि थाहा छैन, काभ्रे त काभ्रे कहाँ हो बुवा थाहा छैन, काभ्रे भनेको छ भनेको छ। अनि त्यो अब तपाईँ आउनुहोस्, पछि आएपछि अब खोजीबाजी गरौँला, अब हाम्रो अधिकार हुँदैन, भोलि के भन्ला उहाँ सरहरूले पुलिसहरूले के भन्नुहुन्छ होला, अब बुवा हुनुहुन्न भनेर छोराहरू रोएरै कुरो गऱ्यो छोरासँगै होइन। अब कान्छोसँग त्यति कुरो भएन, अब कान्छोले दियो भने कान्छो अब आउँदै आएन, रुएको रुएकै छ कान्छो कोठामा। जेठोसँग मात्रै कुरो भएको मेरो।
तपाईँ अब बाँचेर फर्किन्न जस्तो लागेको थियो भन्नुभयो, बाँचेर त फर्किनु भयो। आज आफ्नो जन्मभूमिमा टेके पनि मन त्यति खुसी त अझै पनि छैन होला तपाईँको।
छैन सर, अझै मन खुसी छैन सर, मन एकदम रोएर बसेको छ होइन। अँध्यारो भएको छ जस्तो, पानी यो बादल परे जस्तो छ, त्यस्तै छ मेरो मन खुल्ला।
अब के गर्नुहुन्छ? अब तपाईँ गाउँ जानुहुन्छ कि अब कता जानुहुन्छ, के गर्नुहुन्छ त तपाईँ?
म गाउँ जान्छु सर, गयो भने अब दुईवटा छोराहरूलाई भेटेर होइन सम्झाएर, अब छोराहरूले उहाँ छोराहरूले के भन्नुहुन्छ होइन त्यही हिसाबले म चल्ने हो। म गाउँमै गएर बस्छु, आफ्नो खोलोबारी अब खेती कति छ होइन त्यो दुःख सुख गरेर कमाएर खाएर बस्ने हो सर। अब म आफ्नै घरमा पाहाडमै गएर बस्छु। अब मेरो जस्तो जिन्दगी कसैको नहोस्, साथीहरूको पनि नहोस्, दुश्मनको पनि नहोस्, यस्तो हालत नहोस् होइन।
आज अब यो उमेरमा श्रीमती विहीन हुनुभयो, घर परिवार बिग्रियो, यत्रो वर्ष परदेशमा दुःख गरेको पैसा सम्पूर्ण हिनामिना भए, साथमा केही भएन। तपाईँका अवस्था देख्दा साँच्चीकै जो कसैको पनि आँखा रसाउँछ। अलिकति सम्झिनुहोस् त श्रीमतीसँग हिजोका सम्बन्धहरू, कहिले खटपट हुने, झगडा हुने, महिनौसँग नबोल्ने त्यस्तो केही थियो पहिला?
छैन सर, त्यस्तो चाहिँ थिएन।
थिएन, सधैँभरि राम्रो थियो।
हजुर, सधैँभरि राम्रो, मैले पैसा पठाउँदा आएको थियो, खुसी हुन्थ्यो होइन। अनि त्यसो गर्दा म पनि खुसी हुन्थ्यो। अब ठिकै छ, अब घर खर्च चलाउनु अलिकति, रासन पानी चलाउनु खानु, अब तिमीहरूले पनि कमाएछ, पछि अब छोराहरूको भविष्य हेर्नुपर्छ। अब काठमाडौँ मात्र बसेर हुँदैन, अब पहिल्यैदेखि काठमाडौँ बसेको हो, अब कि त घर जा काम गर।
काठमाडौँमा बस्नुहुन्थ्यो श्रीमती?
हजुर, काठमाडौँ बस गलैँचा बुन्थ्यो सर।
के गर्नुहुन्थ्यो यहाँ चाहिँ?
गलैँचा उसले नै सानो एउटा ठक्री हालेर गलैँचा बुनेर बस्थ्यो। त्यसो गर्दा गर्दै ऊ एक्कासी बन्द गरिदियो, पैसा पठाइसकेपछि उसले बन्द गरिदियो होइन, सबै बन्द गरिदियो। उसले जब अन्तिम लास्ट रहेछ उसले मलाई कुरो गर्ने पैसा लिने, 4 लाख रुपियाँ पैसा लियो। त्यहाँदेखि इमो बन्द गर्यो, मोबाइल बन्द गरेर त्यहाँदेखि बेत्तको बेपत्तै छैन सर। 3 वर्ष भयो, 3 वर्ष
अत्यन्त दुःख लाग्दो कुरा। कसरी बिहे भएको थियो तपाईँहरूको? पहिला लभ म्यारिज हो कि माघी विवाह भएको थियो?
लभ म्यारिज हो सर।
लभ म्यारिज हो। कहाँ भेट भएको थियो, कसरी बिहे भयो?
ए गलैँचा कारखाना भेटघाट भएको हाम्रो चाहिँ भक्तपुर सल्लाहगारीमा सर।
तपाईँ पनि त्यहाँ गलैँचा बुन्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
हजुर, म गलैँचा बुन्थेँ पहिला। मान्छेहरू थियो मेरो पनि 30-40 जना मान्छे थियो पहिला मान्छे।
तपाईँकोमा काम गर्ने, तपाईँ साउजी जस्तै हुनुहुन्थ्यो भनौँ न, ठेकदार हुनुहुन्थ्यो तपाईँ, तपाईँकोमा काम गर्ने, उहाँले पनि तपाईँकोमा काम गर्नुहुन्थ्यो?
हजुर हजुर, उहाँ पनि काम गर्नुहुन्थ्यो। मैले 30-40 जना मान्छे राख्थेँ, हप्ता खर्च उनीहरूले पनि दिन्थेँ। अब हप्ता खर्च मैले थाप्थेँ, महिनाको के अरे हप्तामा 1.5 लाख रुपियाँ पैसा लिन्थेँ, सबैलाई बाँडेर मैले दिन्थेँ। त्यसो गर्दा गर्दै अब मान्छेहरू पनि भाग्यो होइन। लास्टमा कोही एकजना पनि रहेन। त्यसो गरेर अनि त्यसपछि लास्टमा बुढाबुढी भयो, अनि गलैँचै बुनेर बस्यो। गलैँचै बुनेर बस्थेँ। अनि त्यहाँदेखि लेबर काम पनि गरेँ मैले धेरै। यो नेपालमा नभएको होइन, सब काम गरिसकेको छु सर। अब पैसा बजेट भएन भनेर अब हुन्छ नि त, अब साउदी गयो भने न केही हुन्छ कि भनेर एउटा आश बोकेर गएको थिएँ, ठुलो आश लिएर गएको थिएँ सर। अब आफ्नै बुढीले अब त्यसरी गरेपछि जिन्दगी केही रहेन सर, बस। अब किनभने मरेको जिन्दगी हो नि त सर। अब उता पनि अब जेलमा पऱ्यो एकतिर, हेर्नुहोस् त्यत्रो अब दुःख भोगियो, जेलमा कटायो। मान्छेले भन्यो मार्ला, मार्छु भनेछ, काटेर फाल्छु भनेछ जेलमा, त्यो पनि आश छैन। अब न नेपाल फर्किँदैन होला, मेरो छोरछोरीहरू पनि भेट्दैन होला भनेर ए आत्मा कति रुन्थेँ सर म।
मार्छु मृत्युदण्ड दिन्छ भन्थे तपाईँहरूलाई?
हजुर, मृत्युदण्डै दिन्छु भन्थ्यो। अनि त्यहाँबाट पछि त्यो पनि भएन। अनि इम्बेसीको नम्बर धेरै खोजेँ मैले, कोहीसँग भएन। नभएपछि लास्टमा अब नेपाल आउने बेलामा अब ल तरिल भने पठाएँ होइन, अर्को रुममा हाल्यो। लगभग लगभग मलाई जेलमा 16वटा रुममा हालिदियो, जेलमा हाल्यो, 16वटा जेलमा हाल्यो।
16वटा जेलमा ट्रान्सफर हुनुभयो।
हजुर, 16वटा जेलमा ट्रान्सफर भएर लास्टमा अनि त्यहाँबाट ल जाने घरमा जाने उसमा जेलमा हालिदियो मलाई। त्यहाँ पनि अब आउँछ होला भने त्यहाँ आउँछ भनेर फेरि 1 महिनासम्म त्यहाँ बसेँ। त्यहाँदेखि 1 महिनासम्म बस्दा पनि मलाई आश छैन, अब नजाने रहेछ नेपाल, अब नेपाली नफर्किने रहेछ भनेर त्यो आशै मारेको थियो। पछि लास्टमा आयो, 1 महिना 5 दिन भएपछि नाम आयो। अब नाम बोलायो, ल तिमीहरू नेपाल जाने भनेर भन्यो। नेपाली त्यो बेलामा म जेलमा पर्ने बेला कोही भेटेन नेपाली, एउटै जेलमा भेटिनँ मैले नेपाली। छन् त भने सुनेको थियो, तर नेपालीहरू कोही भेटिनँ मैले। लास्टमा एक्लै। अनि त्यहाँबाट सबै अरबी बोल्ने, हिन्दी बोल्ने थियो। अनि त्यहाँबाट बढी जस्तो अरबीहरू थियो, हाबसीहरू थियो। हाबसीहरूले मलाई धेरै सहयोग गर्थ्यो, के खान्छस् के लाउँछस् भन्थ्यो हाबसीहरूले। कपडा छैन भने कपडा किन भन्थ्यो, तर मैले किनेन सर। अब किनभने अर्काको त्यो भोलि मैले त्यो पैसा लिएर किन्ला, भोलि मैले तिर्नु सक्दिनँ होइन, भोलि मरेर जाँदाखेरि आफूलाई ऋण भारी हुन्छ, कसरी तिर्नु भनेर मैले लिएन सर। तर आउने बेलामा मलाई सहयोग गर्यो, 900 रुपियाँ सहयोग गरिदियो, चन्दा उठाइदियो सर।
चन्दा उठायो, पैसा तिरेर निस्किनु भयो।
हजुर, त्यो हाबासीहरूले
पछाडि
पैसा तिरेन सर, त्यतिकै अब पठाइदियो होइन।
के भएर पछाडि चाहिँ कसरी कुरा मिल्यो, तपाईँलाई कसरी छोडिदिए त? तपाईँलाई मृत्युदण्डै मार्छु काट्छु जो भनेको ठाउँमा तपाईँ कसरी फुत्किनु भयो?
अब उहाँ एमबिसीले मैले फोन गरेँ, अब आउने बेलामा अब तरिल भनिहाले ठाउँमा। अनि त्यसपछि एमबिसीको नम्बर पाएँ। मैले भनेँ सर अब यस्तो यस्तो भएको छ, म जेलमा छु, अनि हजुर आएर आइदिनुहोस् न भने। मैले भनेँ नाम के हो भन्नुभयो, म धीरज तामाङ हो भने। घर कहाँ हो भन्नुभयो, म काभ्रे हो भने। काभ्रे कहाँनिर भन्यो, मैले कात्तिके देउराली भनेँ मैले। अनि ठिकै छ, म भोलि बुधबार पठाइदिन्छु मान्छे, हाम्रो मान्छे, अनि राम्रोसँग कुरो गर्नुहोस् भन्नुभयो। अनि ठिकै छ भने त्यहाँबाट आश गरेर बसेको थिएँ, आउनु भएन। अब एमबिसी कस्तो छ के छ हामीले अनुहार पनि देखेको छैन मैले होइन, आउनु पनि भएन। त्यहाँ नआउनु भएपछि अनि त्यहाँबाट मैले फोन गर्दा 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 अनि लास्टमा मैले भनेँ सर अब भन्नुहोस्, तपाईँहरूले फाइनल गर्नुहोस्, अब हामीलाई नेपाल पठाउनुहुन्छ भने पठाउनुहोस्, पठाउनु सक्नुहुन्न भने मलाई त्यो फाइनल दिनुहोस्, मेरो अब यो ज्यानको माया छैन भने मैले एमबिसीले भन्दाखेरि त्यहाँ नआत्तिनुहोस्, तपाईँहरूको नाम यहाँ म गएर हेर्छु अनि त्यसपछि म फाइनल गरिदिन्छु भन्नुभयो उहाँ एमबिसीले। डाइरेक्ट हाम्रो चाहिँ मेन मान्छे रियादमा बस्नुहुँदो रहेछ, उहाँलाई मैले फोन गरेँ।
उहाँलाई फोन गर्दाखेरि ठिक छ हामी मान्छे पठाएर हेर्नु लाउँछु, तपाईँ नआत्तिनुहोस् भन्नुभयो। अनि त्यसो भनिसक्नु भएपछि म ढुक्कै बसेँ। अनि त्यसपछि फेरि मैले पर्सिपल्ट मैले फोन गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो ठिक छ भाइ, अब तपाईँको दाइ अब तपाईँको नाम आएछ, तपाईँ नआत्तिनुहोस्, अब तपाईँ जानुहुन्छ, तपाईँ जानु सक्नुहुन्छ, नेपाल पुग्नु सक्नुहुन्छ, नआत्तिनुहोस् भन्नुभयो। ल ठिकै छ भनेर मैले अब आश लिएँ अलिकति होइन, आश त अलिकति पलायो, अब छोराछोरी भेट्ने रहेछ कि क्या भने मैले यही सोचेँ। अब अहिले नेपाल अहिले म यहाँ आइसकेँ, नेपालमा आइसकेँ, तर अहिले पनि नेपालमा छु भने मलाई थाहा छैन।
कल्पनाभन्दा बाहिरको भयो यो नेपाल आउने कुरा चाहिँ तपाईँलाई।
हजुर।
नसोचेको, मरिन्छ होला अब परदेशमै भनेको मान्छे नेपाल फर्किँदाखेरि विश्वास लागेन तपाईँलाई।
हजुर,
कस्तो फिल भएको थियो तपाईँलाई एयरपोर्टमा झर्ने बित्तिकै आफ्नो जन्मभूमिमा फर्किँदाखेरि चाहिँ?
नेपालमा झर्दै सर मलाई त्यो अन्धो भयो, मलाई पुरै कालो बादल लाग्यो, नेपाल छ कि कहाँ छ होइन, प्लेनबाट त ओर्लियो, थाहा भएन कहाँ टेक्यो कुन ठाउँ टेक्यो, त्यो मलाई थाहै भएन। हामी अन्धो छु सर। अब हामी कति 13 जना थियौँ, 13 जना नै अब एयरपोर्टमा ओर्लियो, एयरपोर्टमा ओर्लिएर फेरि त्यहाँबाट होस्टेलको मान्छे आउँछ, त्यहाँ लान्छ, तपाईँहरू यहीँ वेट गर्नु भन्नुभयो। हामी त्यहाँ लगभग लगभग 6 घन्टा वेट भयो होला त्यहाँ एयरपोर्टमा, आउनु भएन। उहाँ सरहरूले धेरै हेल्प गर्नुभयो, सब ठाउँ फोन गर्नुभयो, कोही मान्छे आउनु भएन। लास्टमा उहाँ सरहरूले अनि पठाइदिनु भयो। अनि उहाँहरूले भन्नुभयो म्याडमलाई बोलाउनुहोस्, तपाईँहरूले फोन छ भने नम्बर छ भने भन्नुभयो। तर हामीसँग म्याडमको साथीभाइ सरहरूको नम्बर थिएन होइन, अनि त्यही भएर हामीले बोलाउनु सकेन। हजुर आएर अहिले आइदिनु भयो, लिनुभयो, त्यो राम्रै छ, ठिकै छ, धन्यवाद छ तपाईँहरूलाई होइन।
के सन्देश दिन चाहनुहुन्छ तपाईँले भोगेको परदेशमा दुःख पीडा भोगाईहरूबाट अब परदेश जानेहरू, अब साउदी अरब जानेहरूको लागि तपाईँको के सुझाव सल्लाह रहन्छ त?
मेरो सुझाव सर अब यस्तो हो, दिदीबहिनी दाजुभाइहरू कहिले पनि यस्तो भोगाइमा साउदी अरबमा नजाओस् होइन, धेरै दुःख परिन्छ, दुःख काम गर्नुपर्छ। अब हामीले यहाँबाट लान्छ उहाँ अब 1000 रुपियाँ भनेर पठाउँछ एजेन्टले, उहाँ जाँदाखेरि 800 रुपियाँ सेलरी दिन्छ। त्यो 800मा हामीले के खानु, के लाउनु, घरमा के पठाउनु, टेलिफोन के गर्नु, त्यो 800ले हामीलाई त केही छैन। लास्टमा फोन गर्दै जाँदाखेरि खाना खाँदाखेरि जम्मा 100 रुपियाँ 150 रुपियाँ बच्छ। त्यो 150ले के गर्ने, घरमा पठाउने हो कि छोराछोरीलाई खुसी पार्ने हो कि बुढीलाई खुसी पार्ने हो कि कसलाई खुसी पार्ने। त्यही भएर सर यो चाहिँ धेरै दुःख हुन्छ साउदी अरबमा होइन। अब सकेसम्म चाहिँ नजाओस्, हाम्रो सरकारहरूले पनि अब बुझेर सकेसम्म साउदी अरबमा अब दाजुभाइ दिदीबहिनीहरूले पठाउँदाखेरि 2000 1500 भन्दा मुनि नजाओस् सेलरीमा। त्यस्तो दुःख हुन्छ, धेरै दुःख हुन्छ। कति गाली गर्छ, कुकुर भनिन्छ, गधा भन्छ, काम गरेन भने होइन, अलिकति ढिलो गऱ्यो भने हप्काउँछ, पिट्न आउँछ। अनि अलिकति बङ्गालीहरूलाई माया गर्छ। हामी नेपाली भनेपछि अहिले एकदम बेहालत बनाइरहेको छ सर साउदीहरूले।
नेपालीहरूलाई त्यति राम्रो मान्दैनन्।
हजुर, त्यस्तो अब नेपालीहरूलाई त्यति राम्रोसँग मान्दैन अहिले।
ल हुन्छ, तपाईँको कुराहरू सुन्दा धेरै भावुक पनि बनायो। अबको जीवन तपाईँको नेपाल बसाई परदेशमै मर्छु क्या भनेको मान्छे नेपाल फर्किएर आउनुभयो, यो पनि धेरै खुसीको कुरा हो। र अलिकति पारिवारिक दुःख त तपाईँलाई छँदैछ, हरेस नखानुहोला। तपाईँको जीवन सुखद रहोस्। अब धेरै शुभकामना र तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हुन्छ, हजुरहरूलाई पनि धन्यवाद। अब म एउटा के भन्न चाहन्छु, हजुरहरूले सकेसम्म मलाई पहल गरिदिनुहोस् होइन, म यस्तै परेर आएको छु, हजुरहरूले सकेसम्म मलाई पहल गरिदिनुहोस् चाँडोको चाँडै। मैले यो अब मेरो पैसाहरू पाओस्, मेरो सामानहरू पाओस्, बास यही हो, मान्छे भेटोस्, बास राम्रोसँग मलाई त्यो पैसाहरू दियोस्, बास सामान चाहिँदैन मलाई, मेरो पैसा दियोस्, बास 15-16 लाख रुपियाँ लगेछ, त्यो 15-16 लाख रुपियाँ पैसा मलाई फिर्ता दियोस्, बास त्यति नै हो सर।
तपाईँसँग फोटो त होला नि श्रीमतीको, छ?
खै त्यो मलाई थाहा छैन सर, अब त्यो छोराहरू अब म गएर हेर्नुपर्छ होइन, फोटो छ भने अब त्यो फोटो हेर्नुपर्छ, फोटो छ कि छैन, फोटो छ भने धुलाई गरेर राखिदिन्छु म। हजुरहरूले चाहिँ पहल गरिदिनुहोस्। अब त्यो फोटो म छोराहरूलाई उ गरेर जसरी भए पनि निकाल्न आउँछु सर म।
हुन्छ ल, त्यो पनि हामी पहल गरौँला। तपाईँलाई धन्यवाद छ है त।
हस् त हजुर।